यो पटक हामीले बिदा दिन सकेनौँ, माफ गर्नुहोस् भन्नुभयो। समस्या सरकार होइन, हाम्रै समुदाय। मैले उपयुक्त दिनमा यो कुरा मैले भन्छु कि उहाँहरूको फोटोसम्म राखेर र उहाँहरूको साक्षी राखेर क्रिसमसको बिदा चाहिँदैन भन्ने अनुहारहरू यी हुन्। यी क्रिस्चियन समुदायको चाहिँ अगुवा लिडर हुन् कि क्रिस्चियन समुदायको चाहिँ यी दुश्मन घातक हुन् भनेर मैले भन्छु क्या मिडियामा। एक दिन उपयुक्त दिन खोजिरहेको छु मैले। त्यसले गर्दाखेरि
तर कहिलेकाहीँ त फेरि तपाईँकै आलोचना गर्छन् त,
है ठिकै छ, काम गर्नेको आलोचना त गर्नै पर्यो त उहाँहरूले। बिचरा अनि कसको गरौँ त, काम गर्ने नै महासङ्घ छ, म छु, मेरो त गर्नै पर्यो नि त उहाँहरूले त।
अनि फेरि तपाईँले उहाँहरूको आलोचना गर्नुहुन्छ।
आलोचना होइन, म त भएको सत्य कुरा भन्दैछु। तपाईँ सबै कुरालाई आलोचनामा बुझ्नुहुन्छ। तपाईँ आलोचना भनेको के हो? आलोचना भनेको नभएको कुरो बनाएर गर्नेलाई आलोचना भन्छ। म प्रमाण दिन सक्ने कुरा गर्दैछु, सत्य कुरा बोल्दैछु। नेपाली
भावी योजना के छ यस विषयमा हामी छलफल गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद, जय मसीह।
कस्तो हुनुहुन्छ?
ठिकै छु।
यो भर्खरै एउटा बैठक बसेको छ तपाईँहरूको विशेष बैठक, केन्द्रीय बैठक, यस विषयमा केही बताउनु न।
राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको विशेष केन्द्रीय समितिको आज हामीले पूर्ण बैठक बस्यौँ र यो बैठकले महत्त्वपूर्ण हामीले तीनटा कुराहरूमा निर्णय गरेका छौँ। र नम्बर 1मा महासङ्घको उपमहासचिव पास्टर धनराज घिमिरेज्यूले दिनुभएको राजीनामा सर्वसहमतिले स्वीकृति गरेका छौँ। दोस्रो नम्बरमा नेपाली क्रिस्चियन समुदायको स्थिति 2021 लाई सम्पन्न गराउनलाई उहाँलाई नै हामीले चाहिँ संयोजकको जिम्मेवारी प्रदान गर्ने गरी निर्णय गरेका छौँ। तेस्रो नम्बरमा यसका कार्यविधिहरू कसरी चाहिँ नेपाली क्रिस्चियन समुदायको अवस्था र स्थितिलाई पारदर्शी रूपले सङ्कलन गर्नको लागि एउटा नीति बनाउने हामीले अधिवक्ता कानुनी सल्लाहकार बुद्ध घिसिङको चाहिँ संयोजकत्वमा चाहिँ एउटा हामीले टिम तयार गरेका छौँ। र अहिले हालै आएर नेपाली क्रिस्चियन समुदायको एक हिसाबले भन्ने हो भनेदेखि यो क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार सम्पन्न गराउनको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घले एउटा प्रष्ट दर्शन, प्रष्ट एउटा लक्ष्यका साथ हामीले 11 बुँदे घोषणापत्र गरेर हामी अगाडि बढेको अवस्थामा अब हामीले यसलाई कसरी कार्यान्वयन गराउने र नेपाली क्रिस्चियन समुदायको स्वाभिमानलाई कसरी चाहिँ स्थापित गर्ने, अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने विषयमा आज समीक्षाहरू भयो। सहअध्यक्षहरू अनि सचिव, केन्द्रीय पदाधिकारीहरू, विभागीय प्रमुखहरूले चाहिँ आफ्नो धारणा राख्ने कामहरू भयो र हामीले चाहिँ यो तीनटा निर्णय गरेर आजको बैठकलाई हामीले सम्पन्न गरेका छौँ।
तपाईँले कति बेलामा चाहिँ अब क्रिस्चियन समुदायमा केही घटना परिघटना हुँदाखेरि, कुनै त्यस्ता कुरा आउँदाखेरि तपाईँको चाहिँ अभिव्यक्ति चाहिँ महत्त्वपूर्ण हुन्थ्यो र भइ पनि रहेको छ। पछिल्लो समय तपाईँ अलि चाहिँ त्यसमा चाहिँ अलि कम भएको वा अलि कम उपस्थित भएको, अलिक कम बोलेको देखिन्छ नि, किन होला?
पहिला कुरो त के हो भन्नुहुन्छ भन्दा नेपाली क्रिस्चियन समुदायको हामीले समग्र रूपले बाहिर जसरी हामीले क्रिस्चियन समुदाय भनेर एउटा चाहिँ ठुलो एउटा भेगमा शब्द वर्ड चलाउँछौँ, वास्तविक क्रिस्चियन समुदायको धरातल त्यसरी देखिँदैन। यो क्रिस्चियन समुदायमा एक हिसाबले भन्ने हो भनेदेखि यो यसको मैले व्याख्या गर्न कतिको उपयुक्त हुन्छ मलाई थाहा छैन। क्रिस्चियन समुदायमा बाइबलमा भनेको छ नि, जस्तो चाहिँ दर्शन बिनाको अगुवा गतिको पतन भनेर बाइबलमा चाहिँ लेखेको छ। आज क्रिस्चियन समुदायको अधिकारलाई लिएर विभिन्न मान्छेहरूले यसलाई चाहिँ एउटा बिजनेसको रूपमा प्रयोग गरिरहेका छन्। र तपाईँलाई मैले उदाहरणको लागि के भन्न खोजेँ भन्दा कुनै पनि एउटा घटना घट्छ, त्यो घटनाको ग्राउन्डमा राष्ट्रिय क्रिस्चियन महासङ्घले काम गर्छ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल यसैको लागि जन्मिया हो। र यहाँ केही दुई चारजना व्यक्तिहरूले के गर्छन् भन्दाखेरि त्यो घटनालाई चाहिँ त्यसलाई चाहिँ एकदमै एउटा के भन्छ घुमाई फिराई यो घटना हामीले लडेका छौँ, हामीले गरेका छौँ भन्ने विभिन्न पैसा असुल्ने यो क्रिस्चियन समुदायभित्र धेरै विकृतिहरू बढ्यो। र क्रिस्चियन समुदायको अवस्थालाई राम्रोसित अध्ययनै नगरेका मान्छेहरू एउटा क्रिस्चियन समुदायको चाहिँ सिम्पेथिक पाउँछु कि भनेर विभिन्न एउटा चाहिँ हचुवाको भरमा अगाडि आएको पनि देखियो। र त्यति मात्रै नभएर क्रिस्चियन समुदायलाई यति लाख क्रिस्चियनहरू छन्, उति लाख क्रिस्चियनहरू छन् भनेर पार्टीहरूकहाँ चाहिँ क्रिस्चियन समुदायको चाहिँ सङ्ख्या बिक्री गर्नलाई तपाईँको चाहिँ हाम्रा क्रिस्चियन केही क्रिस्चियन भनाउँदा लिडरहरू पुगेका छन्। यी हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घ के को निम्ति हो भन्दा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल नेपाली क्रिस्चियन समुदायलाई नीतिगत व्यवस्था गरेर हामी अधिकार सम्पन्न बनाउँछौँ। अधिकार सम्पन्न बनाएपछि स्वाभिमान हामी स्थापित गराउँछौँ र समाधि स्थलको व्यवस्था हामी चाहिँ नीतिगत व्यवस्था गराउँछौँ भनेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको नेपाल सरकारसँग 3 बुँदे र 6 बुँदे सहमति भइरहेको अवस्था छ। र अहिले धेरै नबोल्नुको तपाईँको प्रश्न छ के हो भन्दा अब हामी बोलेर होइन गरेर समुदायलाई चाहिँ यसको औचित्य पुष्टि गराउन हामी चाहन्छौँ र यसका आन्तरिक रूपमा हाम्रो व्यापक तयारीहरू भएका छन्, छलफलहरू भएका छन्, अध्ययनहरू भएका छन् र योजनाहरू भएका छन् र त्यसैको फलस्वरूप नै आजको बैठकको एउटा निर्णयलाई पनि तपाईँले लिन सक्नुहुन्छ। आज हामीले नयाँ एउटा चाहिँ उचाइमा उठेर निर्णय गरेका छौँ र यसले स्वदेश तथा विदेशमा रहेका नेपाली भाषी चर्चहरूलाई अवश्य पनि एउटा चाहिँ उत्साह पुर्याउँछ। र अब नेपाली क्रिस्चियन समुदायमा हेर्नुभयो भने तपाईँले अहिले विभिन्न मान्छेहरूले बोलेको सुन्नुहुन्छ, आफूले बोलेको आफै नबुझ्ने गरी बोलिरहेछन्। यहाँ म को हुँ भन्ने आफैले बुझेका छैनन् अनि कुरा गरेको छ के भन्दा म फलानो तेलानो यसो उसो। यहाँ तपाईँको चाहिँ कतिले तपाईँको चाहिँ एउटा राजनीतिक व्यवसाय बनाएका छन्, कतिले तपाईँको चाहिँ समुदायको एउटा घटनाहरूलाई लिएर आफ्नो एउटा चाहिँ स्रोत बनाएका छन्। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल प्रष्ट क्लियर एकदम हामी एकदम प्रष्ट रूपले के गरिरहेछौँ भन्दा अब नेपाली क्रिस्चियन समुदायको अधिकारलाई सुनिश्चित गर्न चाहे जुनसुकै जहाँसुकै जसले जे भने पनि 3 बुँदे र 6 बुँदे कार्यान्वयन सहमति भएपछि मात्रै नीतिगत व्यवस्था हुन्छ। कस्तो खालको गुठीको चाहिँ संरचना हामीले निर्माण गर्ने, कसरी नेपाली क्रिस्चियन समुदायको अधिकारलाई चाहिँ सुनिश्चित गर्ने भन्ने विषयमा हाम्रो चाहिँ धेरै छलफल, धेरै बहस, स्वदेश विदेशमा धेरैवटा जुम मिटिङ भएको छ। अहिले त हाम्रो संसारका धेरैवटा देशहरूमा चाहिँ सद्भाव दूतहरू हामीले नियुक्ति गरिसकेका छौँ, महादेशीय प्रमुखहरूसँग चाहिँ मिटिङहरू हाम्रो भइरहेको छ। त्यसले गर्दाखेरि मिडियामा बोल्ने काम कम गरेर हाम्रो यो गाउँघरमा चलन के छ भने नि, ओखलीमा घटाउने ताउलीमा बढाउने भन्छ क्या, तौली कि के भन्छ त्यसलाई, तौलीमा बढाउने। किन भन्दाखेरि ओखलीमा धेरै कुटेको चामल चाहिँ भात पकाउँदाखेरि तौलीमा चाहिँ बढ्छ अरे क्या। ओखलीमा कुट्दाखेरि चाहिँ त्यो अलिकति चामल चाहिँ बढी बढी घटेको खिएको अलि सानो भए जस्तो त देखिन्छ, तर पनि त्यसको गुणस्तर कहाँनिर गएर थाहा हुन्छ भन्दाखेरि त्यसको उपलब्धि चाहिँ पकाउने बेलामा तौलीमा गएपछि त्यसको थाहा हुन्छ। त्यसले गर्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घले देखाउनको निम्ति नभएर हामीले एउटा तपाईँको चाहिँ त्यो एउटा उपलब्धिमूलक कामहरू गर्नको लागि हामी अध्ययन गरिरहेको छौँ। त्यसले गर्दाखेरि क्रिस्चियन समुदायलाई पनि महसुस होस् महासङ्घको उद्देश्य के रहेछ, क्रिस्चियन समुदायको लागि महासङ्घले खोजेको के रहेछ भन्ने कुरा हामीले चाहिँ बुझाउनको लागि यसका आन्तरिक तयारीहरू हामीले गरिरहेका छौँ।
जस्तै तपाईँले आन्तरिक रूपमा हामीले काम गरिराखेको छु भन्नुभएको छ र अन्य केही व्यक्तिहरूलाई आलोचना पनि तपाईँले गर्नुभयो र फेरि राष्ट्रिय क्रिस्चियन महासङ्घलाई पनि नेपाली क्रिस्चियन इसाई के अरे नेपाली इसाई समुदायले आलोचना त गरिराखेको छ नि त।
हैन, आलोचना के गरेको छ? तपाईँलाई प्रश्न मेरो, आलोचना महासङ्घलाई के गरेको छ?
महासङ्घलाई अब तपाईँको चाहिँ समुदायमा जाँदाखेरि कुनै कुनै व्यक्तिहरूले, अहिले व्यक्तिलाई नकिटाउँ, तर उहाँहरूले भन्छ कि नेपाली राष्ट्रिय क्रिस्चियन महासङ्घले काम गरेन, बोल्ने मात्रै गरिरहेछ भनेर त भनिराखेको छ नि पहिलेदेखि।
हो, मैले यसको जवाफ अघिकै कुरा सबै राम्रोसित सुन्नुभयो भने यसको जवाफ बुझिसक्नुभयो, तपाईँले थाहा पाइसक्नुभयो। कुरा के हो भन्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घले नेपाली क्रिस्चियन समुदायको लागि ऐतिहासिक काम गरेको छ। म नम्बर 1, 2, 3 गरी भन्न सक्छु। नेपाली क्रिस्चियन समुदायको चाहिँ आवश्यकता के हो भनेर पहिलो काम त हामीले नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति छँदाखेरि त्यतिखेर पनि म महासचिव थिएँ, हामीले त्यसका समस्याहरू पत्ता लगायौँ। त्यो पत्ता लगाइसकेपछि त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि नेपाल सरकारसँग हामीले चाहिँ 3 बुँदा र 6 बुँदा सहमति गरेका छौँ। अनि अब के महासङ्घले काम गरेन, गर्नुपर्ने के हो त भन्दा महासङ्घले गर्नुपर्ने काम गरेको छ। यो हामीले यति मात्रै कुरा हो कि समुदायलाई बुझाउन हामीले सकेका छैनौँ। नेपाली क्रिस्चियन समुदायले राम्रोसित एक दिन बुझ्नेछन्। त्यो बुझेको अवस्थामा महासङ्घले गरेको काम त्यो ऐतिहासिक हुनेछ, त्यो महत्त्वपूर्ण हुनेछ र नेपाली क्रिस्चियन समुदायको उचाइलाई बढाउनेछ र त्यहाँ नेपाली क्रिस्चियन समुदायले एउटा चाहिँ सकारात्मक अनुभूति गर्नेछन्।
यहाँ चाहिँ अन्यल त छ कि नेपाली राष्ट्रिय क्रिस्चियन महासङ्घ अनि विभिन्न संस्थाहरू पनि छ र तपाईँले अप्रत्यक्ष रूपमा आलोचना पनि गर्नुभयो र महासङ्घलाई पनि उनीहरूले आलोचना नै गर्छन्। तर यो चाहिँ तपाईँहरू त काम गरिरहनु भएको छ, तर नेपाली इसाई समुदाय चाहिँ अन्यलमा परिराखेको छ र यसलाई चाहिँ तपाईँले कसरी चाहिँ प्रश्न पार्नुहुन्छ?
होइन, पहिलो कुरो त प्रश्नको लागि धेरै धन्यवाद छ। यो नेपाली क्रिस्चियन समुदायलाई किन अन्यल हुनुहुन्छ उहाँहरू भन्दाखेरि विभिन्न मानिसहरूले विभिन्न संस्थाको नाम लिएर विभिन्न कुराहरू गरिरहेका छन्। म आज के कुरा स्पष्ट गराउन चाहन्छु भन्दाखेरि नेपाली क्रिस्चियन समुदायको लाई स्वाभिमान र अधिकार सम्पन्न बनाउने महत्त्वपूर्ण लक्ष्य, महत्त्वपूर्ण दर्शन, महत्त्वपूर्ण योजना खोइ कसले ल्याएको छ? मेरो अगाडि ल्याउनुहोस् त। नेपाल सरकारसँग म चुनौती दिएर भन्न सक्छु, कुनै पनि संस्थालाई तपाईँले सोध्नुहोस् अरूलाई, नेपाल सरकारसँग भएको ऐतिहासिक सहमति महासङ्घले गर्यो, त्यो सहमति कार्यान्वयन गराउनलाई तपाईँले के भूमिका गर्नुभयो त? तपाईँले यो तपाईँको भूमिका के रहेको थियो भनेर सोध्नुहोस् क्रिस्चियन लिडरहरूलाई, मलाई बोलाउनुहोस्, म कुरा गर्छु उहाँहरूसँग। अनि महासङ्घले थोरै यो तपाईँको चाहिँ यो चिलिमे जलविद्युतको चाहिँ टेन्डर ल्याएको त टेन्डर पारे हो र यो अधिकारलाई सबैले उपर खुटी ल्याएर के गर्यो के गरेन भनेर आदेश दिनलाई
तर तपाईँहरूले 3 बुँदे र 6 बुँदे सरकारसँग सम्झौता गरेको त लगभग धेरै बितिसक्यो, धेरै समय बितिसक्यो। तर अहिले सरकारले नेपाली क्रिस्चियन समुदायप्रति गरेको कामहरू, जस्तै त्यो सम्झौताको जुन कुराहरू भइराखेको छ, त्यो नेपाली इसाई समुदायले कतिको चाहिँ अहिले चाहिँ अनुभव गरिराखेको छन् त?
होइन। पहिला कुरो के छ भन्दा नेपालमा मैले अघि नै पनि भने, नेपालमा रहेका हजारौँ मण्डलीहरूले यो महासङ्घले गरेको कामको अत्यन्तै उहाँहरूले प्रार्थना गरिरहनु भएको छ। उहाँहरूले महासङ्घलाई साथ सहयोग सबै कुरामा उहाँहरू तयार हुनुहुन्छ। मैले अघि नै भने क्रिस्चियन समुदाय भने त केही मान्छे व्यक्तिगत स्वार्थमा उसले भ्रम सिर्जना गर्ने कामहरू गरिरहेको छ। त्यो भ्रम सिर्जना गर्ने कार्यले गर्दाखेरि यो केही अन्यलहरू भएको छ। तर गलत ढङ्गसित राखेको जग चाहिँ गलतै ढङ्गसित अन्त हुन्छ। यो धेरै समय चल्दैन, धेरै समय चल्दैन यो। किन भन्दाखेरि भ्रम सिर्जना गर्ने भनेको कुरो क्षणिक हुन्छ। महासङ्घले नेपाली क्रिस्चियन समुदायको इतिहासमा ऐतिहासिक कामहरू गरिसकेको छ। त्यो अहिले यसो हेर्दाखेरि त यो सामान्य लाग्न सक्छ। यो नेपाल सरकारसँग तपाईँको चाहिँ नेपाल सरकारसँग एउटा यो समुदायलाई अधिकार सम्पन्न बनाउने एउटा पुल त थाप्ने काम भयो नि यो सहमतिबाट। यो कुराको चाहिँ क्रिस्चियन समुदायले अनुभूति गर्नु पर्दैन, यसको सराहना गर्नु पर्दैन। तर यहाँनिर के छ भन्दाखेरि महत्त्वपूर्ण कामको व्यवस्था गर्ने अनि आफ्ना क्षणिक फाइदाहरूको लागि विभिन्न भ्रम सिर्जना गर्ने दुई चारजना मात्रै छन् लिडरहरू यस्ता। यी दुई चारजनाले चाहिँ नेपाली क्रिस्चियन समुदायमा एउटा भ्रम सिर्जना गर्ने र एउटा तपाईँको चाहिँ एउटा नकारात्मक कुराकानी गर्ने र हाम्रो समुदायलाई के हो त भन्दाखेरि ए हो क्या हो त, कसो हो त भन्ने केही समयको अलमल मात्रै भयो। अब हामीले एउटा केन्द्रीय समितिको 20 तारिक बैठक बसेर हामीले 11 बुँदे घोषणापत्र राष्ट्रिय भेलाबाट 2077बाट हामीले जुन जारी गरेका छौँ, यसलाई एउटा प्रष्ट एउटा नीति बनाएर हामी 77 जिल्लामा हामी चाहिँ एउटा चाहिँ यो महासङ्घको सहमति किन गरेको, यसको कार्यान्वयन कसरी गर्न सकिन्छ, यो कसको निम्ति गरेको भन्ने यतातिर हामी चाहिँ 77 जिल्लामा अभियान चलाउँछौँ भने अर्को तपाईँको चाहिँ हामी विभिन्न महादेशीय प्रमुखहरू र विभिन्न देशहरूमा चाहिँ हामी यो हाम्रो दर्शन, हाम्रो लक्ष्य र हामीले जुन जुन योजनाहरू हामीले चाहिँ बोकेका छौँ यो कसको निम्ति, के का निम्ति र यसले के दिन्छ भन्ने हामीले चाहिँ यो एउटा चाहिँ विश्वव्यापी रूपले हामी अगाडि बढाउँछौँ। र यो बढाइसकेपछि एक दिन समुदायले बुझ्नेछन् र यो समुदायले बुझ्नेछन्, यो महासङ्घको लागि प्रार्थना गर्नेछन् र तपाईँको थाहा पाउनेछन् कि त्यस्ता क्रिस्चियन समुदायलाई एउटा चाहिँ भ्रम सिर्जना गरेर अन्यलमा बनाउनेहरू चाहिँ आफसे आफ लज्जित हुनेछन्। हामीले यहाँ केही बोल्न पर्ने जरुरी देख्दिनँ मैले।
अब जस्तो कि पहिला यहाँहरूले जुन क्रिस्चियनहरूको तथ्याङ्क लिने होइन, यो जनगणना आउँदैछ त्यसको लागि हामी तथ्याङ्क लिन्छौँ भन्दै हुनुहुन्थ्यो। अहिले फेरि स्थिति सार्वजनिक गर्ने भन्ने कुराहरू आइराखेको छ। अनि यसमा के भिन्नता छ, किन यो गर्दै हुनुहुन्छ, त्यो चाहिँ अलि स्पष्ट पारिदिनु।
धेरै धेरै धन्यवाद छ, यो तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। पहिलो कुरो त के हो भन्दा यो 2068कै जनगणनामा नेपाल सरकारले गरेको बेलामा त्यो जनसङ्ख्या चाहिँ व्यवहारिक आएन, नेपाली क्रिस्चियन समुदायको चाहिँ प्रष्ट चाहिँ एउटा चाहिँ सङ्ख्या देखिएन भनेर हामीले त्यतिखेर नै के गरेका थियौँ भन्दा अब यसको सर्वेक्षण हामी तथ्याङ्क हामी राष्ट्रिय क्रिस्चियन महासङ्घले गर्छौँ भनेर त्यतिखेर हामीले सम्बन्धित मन्त्रालयहरूमा, प्रधानमन्त्री लगायतका निकायहरूमा हामीले ज्ञापन पत्र बुझाएर पत्रकार सम्मेलन पनि गरेर हामीले सुरुवात गरेका थियौँ। र त्यो हुँदै हुँदै जाँदाखेरि हामीले बिचमा त्यसको सन्दर्भ पनि अलिकति व्यवहारिक नदेखिएकोले हामीले के गर्यौँ भन्दाखेरि यो 2078को चाहिँ जनसङ्ख्यालाई मध्यनजर गरेर हामीले के गर्यौँ भन्दाखेरि हामीले संयोजक तोकेर दुईटा दुईटा क्षेत्रमा हामीले काम अगाडि बढायौँ। एक नम्बरमा पहिलो काम नेपाली क्रिस्चियन समुदायलाई सचेतना गराउनुपर्छ, म क्रिस्चियन हुँ, म क्रिस्चियन नागरिक हो र मैले चाहिँ क्रिस्चियन हुँ भनेर चाहिँ त्यो तथ्याङ्कमा चाहिँ नाम लेखाउनुपर्छ भनेर एउटा सचेतना अभियान हामीले देशभरि गर्ने अभियान चलायौँ र चलाउँदैछौँ। र त्यसको लागि नेपाल सरकारको तथ्याङ्क विभागसँग हामीले गएर औपचारिक रूपमा नै उहाँहरूसँग चाहिँ सहकार्य गर्ने हामीले घोषणा गऱ्यौँ र हामीले देशव्यापी रूपमा कार्य अगाडि बढायौँ। त्यो सँगसँगै हामीले अर्को के गर्यौँ भन्दाखेरि क्रिस्चियन समुदायको तथ्याङ्कलाई राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले गर्ने भनेर हामीले केही अभ्यासहरू गऱ्यौँ, केही अध्ययनहरू पनि गऱ्यौँ हामीले र केही परामर्शहरू पनि गऱ्यौँ, नेपाल सरकारसँग पनि गऱ्यौँ, सम्बन्धित विज्ञहरूसँग पनि गऱ्यौँ र हामीले स्थानीय लेभलको पास्टर अगुवाहरूसँग पनि हामीले गऱ्यौँ। र यो तथ्याङ्क सङ्कलनको एउटा राज्यले गर्दछ र यो तथ्याङ्क सङ्कलन गर्न राज्यले गरेको तथ्याङ्क सङ्कलनलाई चाहिँ हाम्रो पहिलो काम चाहिँ के हो त भन्दा हामीले नेपालमा भएका सबै क्रिस्चियनहरूलाई चाहिँ म क्रिस्चियन नागरिक हो है भन्ने मानसिक रूपमा तयार गर्ने र सचेत गराउने पहिलो काम। दोस्रो कुरा के हो भन्दाखेरि अब सरकारले गर्दैछ, सरकारले गर्दा गर्दै पनि तपाईँको चाहिँ अब महासङ्घले अहिले हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले आज हामी त्यसको भिन्नता के छ भन्दा नेपाली क्रिस्चियन समुदायको स्थिति 2021 अब हामी हामी आजबाट अभियानमा लागिसक्यौँ र आजै हामीले संयोजक पनि हामीले चाहिँ तोकिसक्यौँ र हामी यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो अभियानमा अब हामी अगाडि बढिसक्यौँ।
जस्तो कि यहाँले स्थिति भन्नुभयो, स्थिति अन्तर्गत के के पर्छन् त्यो पनि?
म भन्दैछु हो, त्यही कुरा म भन्दैछु के हो भन्दा अब यहाँनिर पहिला गरेको कुरा चाहिँ तपाईँको तथ्याङ्क सङ्ख्याको मात्रै कुरा थियो। नेपालमा कति सङ्ख्या छन् त भनेर बुझ्ने मात्रै हाम्रो कुरा थियो। तर यो त्यतिले मात्रै अहिलेको अवस्थालाई पर्याप्त देखिएन। क्रिस्चियन समुदायमा अन्यल त छायो, क्रिस्चियन समुदायभित्र थुप्रै खालका समस्याहरू छन् र यी सबै चिजको अध्ययन गर्नुपर्छ भनेर अहिले हामीले क्रिस्चियन समुदायको स्थिति भनेको के हो भन्दाखेरि क्रिस्चियन समुदायमा कति बन्दी कैदीहरू छन्, क्रिस्चियन समुदायलाई कतिको चाहिँ आरोप लगाएर जेल हालिएको छ, यो क्रिस्चियन समुदायमा चाहिँ कतिवटा घटनाहरू चाहिँ अहिलेसम्म घटे, कतिले राज्यले चाहिँ कतिलाई विभेद गरे, कतिले चाहिँ अन्य धर्म समुदायलाई चाहिँ कस्तो खालको व्यवहार गरे, यो सम्पूर्ण घटनाहरू आउने भयो है। दोस्रो, क्रिस्चियन समुदायको सङ्ख्या कति छ भन्ने त आउँछ आउँछ नै त्यसैमा। तेस्रो कुरा के हो भन्दाखेरि क्रिस्चियन समुदायमा कतिवटा बाइबल कलेजहरू छन्, कतिवटा कुन कुन जिल्लामा चाहिँ कस्तो खालको चाहिँ क्रिस्चियन समुदायको स्थिति छ भनेर त्यसका चाहिँ पहिला हामीले के को अपरेसन गर्न खोजेका थियौँ, एक्सरे गर्न खोजेका थियौँ भन्दा पहिला हामीले चाहिँ भुँडीको मात्रै गर्न खोजेका थियौँ। अहिले हामीले यो क्रिस्चियन समुदायको स्थिति भनेर चाहिँ सिङ्गो शरीरको नै एक्सरे गर्न खोजिरहेछौँ हामीले। भनेको देशभरमा कतिवटा चर्च छ, कति कस्ता कस्ता खालका चाहिँ कति मान्छेले बाइबल कलेज पढेका छन्, कतिवटा बाइबल कलेज छ, त्यसले एउटा के गर्छ भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा र नेपाल सरकारलाई पनि यो योजना बनाउन मद्दत पुर्याउँछ। र अहिले त्यो जब हामी क्रिस्चियन समुदायको सम्पूर्ण अवस्था स्थितिलाई सार्वजनिक गर्छौँ अनि राज्यले पनि के गर्छ भन्दा ओहो क्रिस्चियन समुदायमा त यस्तो छ, र राज्यले पनि क्रिस्चियन समुदायलाई एउटा यो 3 बुँदे र 6 बुँदे सहमति कार्यान्वयन गराउनको लागि उसको पनि एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ यसले। अर्को कुरा चाहिँ के हो भन्दा अन्तर्राष्ट्रिय रूपको मानवाधिकार सङ्घ संस्थाहरूले पनि त कुन प्रकृतिको घटना चाहिँ कसरी घट्दो रहेछ, कुन कुन ठाउँमा के रहेछन्, हामी त्यसका सबै चित्रणहरू गर्छौँ। त्यो भइसकेपछि यो र त्यो भने त तपाईँको के हो भन्दा त्यो एउटा आकाश र पताल जस्तो फरक चिज भयो। र अहिले हामीले गर्ने भने चाहिँ नेपालमा रहेका सम्पूर्ण क्रिस्चियन समुदायको अवस्था र स्थिति, स्वदेश विदेशमा रहेका नेपाली क्रिस्चियन समुदायको स्थितिका सम्पूर्ण चित्रणै राष्ट्रिय क्रिस्चियन महासङ्घले गर्ने भएको हुँदा यो नेपाली क्रिस्चियन समुदायको स्थिति 2021 भनिएको हो।
क्रिस्चियन समुदायभित्र विभिन्न सम्प्रदायहरू छन्, तिनीहरू पनि के कस्तो छ भन्ने कुरा पनि ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
होइन, यो त सबै आउँछ। क्रिस्चियन समुदायमा हामी त के गर्छौँ भन्दाखेरि न्याय गर्ने काम हाम्रो होइन, को झुटो को के भन्ने कुरा त्यो कुरा हाम्रो होइन। हामी यो शिक्षामा आधारित रहेका नेपालभित्र चाहिँ यो खालका चाहिँ तपाईँको चाहिँ क्रिस्चियन डिनोमिनेसन संस्थाहरू यो छन् भनेर हामी जसले बाइबल बोकेर हिँड्छ उनीहरूको सबैको नै हामीले चाहिँ एउटा पिक्चर हामीले चाहिँ बाहिर ल्याउँछौँ।
यो गर्दै गर्दाखेरि महासङ्घले धेरै गर्यो होइन, तर महासङ्घले चाहिँ यसो गर्न पाए चाहिँ अझै महासङ्घ हुन्थ्यो भन्ने तपाईँलाई कहिले लाग्छ कि लाग्दैन?
होइन, मलाई यो कस्तो लागिरहेछ भन्दाखेरि मैले धेरैवटा प्रयासहरू पनि गरेँ नेपाली क्रिस्चियन समुदायमा यो महासङ्घको औचित्य हामीले प्रष्ट बुझाउन नसकेको भनेर म यसको दोष आफैलाई दिन चाहन्छु र महासङ्घको टिमले लिन्छ। यसो गर्न पाए हुन्थ्यो भनेर अहिले म सबै नेपाली क्रिस्चियन समुदायलाई म प्रष्ट रूपले के भन्छु भन्दाखेरि हामी सबै क्रिस्चियन समुदायहरू व्यक्तिगत कुनै पनि लोभ, व्यक्तिगत स्वार्थ र यो अनावश्यक तपाईँको चाहिँ त्यो पर्सनल बेनिफिटलाई छोडेर नेपाली क्रिस्चियन समुदायको अधिकारलाई हामी सबै मिलेर राज्यको अगाडि उभिने हो भने स्वदेश विदेश अन्तर्राष्ट्रिय रूपको चाहिँ त्यो प्रभाव पनि छुट्टै पर्थ्यो र तपाईँको चाहिँ प्रभाव पनि छुट्टै पर्थ्यो र राज्यलाई पनि छुट्टै पर्थ्यो। एउटा उदाहरण दिन चाहन्छु म तपाईँलाई। क्रिसमसको सार्वजनिक छुट्टी 2063 सालमा यो नेपाली क्रिस्चियन समुदायको आँखा अगाडि छर्लङ्गै छ।
त्यतिखेरको सभामुख सुभाष चन्द्र नेवाङको प्रमुख आतिथ्यमा त्यहाँ सबै दलका विशिष्ट व्यक्तिहरू ल्याएर हामीले क्रिसमस डिसेम्बर चाहिँ तपाईँको चाहिँ 25लाई हामीले मनायौँ। त्यहीँनिर सबै दलले घोषणा गर्नुभयो यो सार्वजनिक बिदा हुनुपर्छ। त्यसको 2 दिन पछाडि गृहमन्त्रीसँग हाम्रो कुराकानी भयो, भेटघाट भयो र त्यतिखेरको तात्कालीन गृहमन्त्री कृष्ण प्रसाद सिटौला हुनुहुन्थ्यो र उहाँले क्रिसमसको चाहिँ सार्वजनिक छुट्टी दिनुभयो र त्यो छुट्टी दिइसकेपछि 10 वर्षसम्म निरन्तर पायो। अनि त्यो 73 सालमा आएर त्यो छुट्टी काटियो, राज्यले काट्यो। यो
जस्तै राष्ट्रिय क्रिस्चियन महासङ्घ यो क्रिसमस बिदा अनि यो समाधि स्थल र सरकारसँग गरेको 3 बुँदे र 6 बुँदे सम्झौता पत्रमा मात्रै सीमित हो त? अरू पनि धेरै समस्या छ त क्रिस्चियन समुदायमा।
होइन, पहिला कुरा यो के छ भन्नुहुन्छ भन्दाखेरि यो मानिसको मुटुको भल्भ ठिक भएपछि अरू फङ्सनले काम गर्छ। अहिले सबै समस्या भएको के हो भन्दा मुटुमै त्यो तपाईँको चाहिँ चोट लागिरहेछ, मुटु नै दुखिरहेछ, अनि त्यो क्रिम पाउडर बाहिर लाएर त हुँदैन, दारी काटेर मेकअप गरेर हिँडेर त हुँदैन। किन भन्दा सबैभन्दा पहिलो काम हामीले मुटु ठिक पार्नुपर्छ। नीतिगत कानुनी व्यवस्था गर्ने भनेको नेपाली क्रिस्चियन समुदायको मुटु ठिक पार्ने हो। मलाई अलिकति त्यो क्रिसमसको एउटा सिद्ध्याउनु दिनुहोस्। त्यसपछि तपाईँको 73 सालमा त्यतिखेरको चाहिँ गृहमन्त्री मान्य विमलेन्द्र निधि हुनुहुन्थ्यो। हामी गएर त्यहाँ चाहिँ राति 10 बजे उहाँका पुगेर महासङ्घको टिम पुगेर चाहिँ धर्ना बस्यौँ, प्रधानमन्त्रीको पुगेर हामी चाहिँ बालुवाटारमा धर्ना बस्यौँ र भोलिपल्ट बिहान बोलाएर क्रिसमसको अघिल्लो दिन चाहिँ क्रिसमसको सार्वजनिक छुट्टी 1 वर्षको लागि दिनुभयो। तर तेस्रो वर्ष 74 सालमा आइसकेपछि फेरि रामबहादुर थापा बादल चाहिँ गृहमन्त्री हुनुभयो र महासङ्घको हाम्रो ठुलो टिम 17 जनाको टिम र केही मिडियाका साथीहरू पनि मलाई लाग्छ यहाँ भएमध्येका पनि कोही त्यहाँ सँगै पुग्नु भएको थियो र गएर मैले गृहमन्त्रीसँग महासङ्घको चाहिँ हैसियतमा सिधै भने यो क्रिसमसको बिदा हामीले दिनुपर्छ भनेपछि उहाँले के भन्नुभयो भन्दाखेरि हामीले सिफारिस गरिसकेका छौँ र त्यो गृहमन्त्रीको अध्यक्षतामा सहरी विकास मन्त्रालय र संस्कृति मन्त्रालय 3 जनाको चाहिँ उसले चाडपर्वहरूको चाहिँ पुनरावलोकन समिति बनाएको थियो र त्यसमा चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको नामै लेखेर त्यहाँ चाहिँ क्रिसमसको सिफारिस गरेको थियो र गृहमन्त्रीले यो हामीले गर्नुपर्छ भनिसकेका छ र यो तपाईँहरूले पाउनुहुन्छ भनेर उहाँले चाहिँ भन्नुभयो। हामी पुगेर फर्किँदा नआउँदा नआउँदैखेरि तपाईँको चाहिँ त्यहाँ केही क्रिस्चियनहरूका केही क्रिस्चियनका मान्छेहरू क्रिस्चियन हुँ भन्नेहरू त्यहाँ पुग्नुभयो र उहाँका सल्लाहकारहरूसँग उहाँले चाहिँ कुराकानी गरेर भोलिपल्ट बिहान गएर बसेको क्वार्टरमै त्यतिखेर तपाईँको त्यो जाडो महिनाको बेलामा आगो तापिरहेको ठाउँमा यसो छेउमा उभिएर फोटो खिचेर के भनिराखेर आउनुभएछ भनेदेखि के भनिराखेर आउनुभएछ भन्दाखेरि क्रिस्चियनहरूलाई त यो बिदा चाहिएकै होइन, बाइबलमै क्रिस्चियनले बिदा क्रिसमस भनेर लेखेका छैन, यो त सिबी गहतराजले राजनीति गर्नको लागि पो क्रिसमसको बिदा यो त्यो भनेको, यो हामीलाई यो बिदा चाहिँदैन भनेर फर्केर आउनुभएछ। हेर्नुहोस् है, फर्केर आइसकेपछि तपाईँको चाहिँ मलाई त्यहाँबाट फोन आयो, ल यो मान्छे चिन्नुहुन्छ तपाईँ, तपाईँको मान्छेहरूलाई त बिदा चाहिँदैन अरे त, यो त तपाईँले राजनीति गर्नको लागि पो तपाईँको चाहिँ उ गरे अरे, तपाईँले यस्तो यो यसलाई तपाईँको चाहिँ एउटा प्रोपोगन्डा गरिरहनु भएको छ अरे, तपाईँकै फलानु फलानु लिडरले चाहिँ गृहमन्त्रीज्यूसँग भन्नुभयो, ल आउनुहोस् म त उहाँ गृहमन्त्रीज्यूसँग भेटेर कुरा गर्नुहोस् भन्नुभयो। हामी त्यसको बेलुका गयौँ, क्वार्टरमा गयौँ, कुराकानी गऱ्यौँ। त्यहाँ कुराकानी गर्दाखेरि उहाँले सिधै भन्नुभयो यो त्यो कुरा चाहिँ प्रधानमन्त्रीको चाहिँ सल्लाहकारसँग पनि पुगिसकेका भएर क्रिसमसको बिदा आवश्यक छैन भन्ने कुरा चाहिँ क्रिस्चियन समुदायबाटै आयो, त्यसले गर्दाखेरि चाहिँ यो पटक हामीले बिदा दिन सकेनौँ, माफ गर्नुहोस् भन्नुभयो। समस्या सरकार होइन, हाम्रै समुदाय। मैले उपयुक्त दिनमा यो कुरा मैले भन्छु कि उहाँहरूको फोटोसम्म राखेर र उहाँहरूको साक्षी राखेर क्रिसमसको बिदा चाहिँदैन भन्ने अनुहारहरू यी हुन्। यी क्रिस्चियन समुदायको चाहिँ अगुवा लिडर हुन् कि क्रिस्चियन समुदायको चाहिँ यी दुश्मन घातक हुन् भनेर मैले भन्छु क्या मिडियामा। एक दिन उपयुक्त दिन खोजिरहेको छु मैले। त्यसले गर्दाखेरि
तर कहिलेकाहीँ त फेरि तपाईँकै आलोचना गर्छन् त।
है ठिकै छ, काम गर्नेको आलोचना त गर्नै पऱ्यो त उहाँहरूले, बिचरा अनि कसको गरौँ त, काम गर्ने नै महासङ्घ छ, म छु, मेरो त गर्नै पऱ्यो नि त उहाँहरूले त।
अनि फेरि तपाईँले उहाँहरूको आलोचना गर्नुहुन्छ।
आलोचना होइन, म त भएको सत्य कुरा भन्दैछु। तपाईँ सबै कुरालाई आलोचनामा बुझ्नुहुन्छ। तपाईँ आलोचना भनेको के हो? आलोचना भनेको नभएको कुरो बनाएर गर्नेलाई आलोचना भन्छ। म प्रमाण दिन सक्ने कुरा गर्दैछु, सत्य कुरा बोल्दैछु। नेपाली क्रिस्चियन समुदायले सिबी गहतराजलाई पढेको छ। सिबी गहतराजको अन्तरात्मादेखि जुन काम गर्छ त्यो काम बोल्छ। सत्य कामको लागि र नेपाली क्रिस्चियन समुदायको अधिकारलाई सुनिश्चित गर्नको लागि सिबी गहतराज डराउँदैन, त्यो सबैले बुझेको छ यो कुरो। त्यसले गर्दाखेरि सबै कुरा आलोचनामा लिनु हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले कतिको कुरा चाहिँ प्रमाण दिएर गर्ने कुरा आलोचना हुन्छ, यो असम्भव कुरा। अहिले विश्वास थापाले मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ भन्यो भने के आलोचना भयो? यो त भएको रियालिटी बताउँदैछु म, प्रमाण दिन सक्ने कुरा। त्यसले गर्दाखेरि आलोचना कसलाई भनिन्छ भन्दा जसले प्रमाण दिन नसकिकन अनावश्यक लान्छना लगाउँछ त्यो आलोचना। म सत्य कुरा भन्दैछु, मैले भनेको कुराको प्रमाण दिन म सक्छु। त्यसले गर्दाखेरि मलाई यसलाई तपाईँको चाहिँ आलोचनाको रूपमा नलिनुहोस् कि तपाईँ वास्तविकताको रूपमा लिनुहोस्।